हामी दुईजना जाउँ। कस्तो साथीहरू?
जय मसीह।
अनि यहाँको खोइ कस्तो छ? हो, बबाल देखिन्छ कि, हेर न। ल, यति यति त्यस्तै होइन क्या, हेर कस्तो बबाल देखे ल न।
हाम्रो राजलाई हिरो देखेछ हाम्रो राज। कति राम्रो आएको तिम्रो यार, दामी आयो।
आज मेरो त यो फुटेको प्ल्यात्तै गहिरो फुटेको।
एक दिन बोरा नै लिएर आउनुपर्छ कि।
ल बोरा नै।
जय मसीह। ओइ साथीहरू, तयार हुनुहोस् है त। लाँदैछु आज म हजुरहरूलाई एक यस्तो यात्राको आनन्दमय परमेश्वरको उपस्थितिमा, जहाँ कुनै दुःख, कुनै चिन्ता, कुनै डर, कुनै फिक्री नै छैन, केवल आनन्द छ, रमाइलो छ। सबैको मुहारमा एक खुसीको ज्योतिले चम्किएको छ, जहाँ सबैको मनमा एक प्रकारको उत्साहले भरिएको छ।
हजुरले नि पहिला देखिसक्नु भएको छ होइन, मैले यहाँ खेलेको, मैले अपलोड गरेको थिएँ, भिडियो बनाएको थिएँ। सो अहिले चाहिँ यस्तो पो रहेछ हालत चाहिँ। खै के हुने भने त झन् खेलौँला भनेको अलिकति देखेको यस्तो पो रहेछ। यस्तोले बनाएको यार पिङ पनि कस्तो बलियो है।
जिन्दगीको के नै छ र भर, दुई दिन सुख र शारीरिक अभिलाषालाई त्यागी पराउन ख्रीष्टमा निर्भर रहन हामी सबै ख्रीष्टमै आत्मनिर्भर। मरिलानु के छ र, जतिसुकै दुःख पीडा आपद विपद आए पनि ख्रीष्टमा अघि बढ्नु छ। विगतको पलहरूलाई भुल्दै ख्रीष्टमा अघि अघि पाइला सार्नु छ। यशैयाको पुस्तक च्याप्टर 43 को 18 भर्सले भन्दछ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर।
यहाँ पानी गर्न पहिला यो त आशिष के अरे सम्धीले आखिलालाई कङ्ग्रेचुलेसन भनेको। अभि ए पानी पनि किन आउँदैन रे? अब चाहिँ यहाँबाट तेर्सै तेर्सो कुद्नु पर्ने हुन्छ। सो ओखो, अलिकति मोबाइल राम्रो नभएर होइन, फोटो चलिरहेछ। ओके सम्झी, ल हिँडिहालिदिने हो। मर्कुस, हेलो भन्दै हो। अब यहाँ झन्डै ओहो, अब यहाँबाट चाहिँ सो साथीहरू, यहाँबाट चाहिँ तेर्सै तेर्सो कुद्नुपर्ने हुन्छ। ओ त नेक्स्ट डाँडा पछि त्यो ओह्रालो झर्नुपर्ने हुन्छ। ओ यो तेजोको बोर्ड होइन? ओ भाउजू खोइ हाम्रो भाउजू? ए रोमा, हाम्रो साथी खोइ? त्यो तल अहिले हामी चाहिँ छौँ। यहाँ चाहिँ नौजना होइन, 1, 2, यहाँ अगाडि 4, 5, 6, अनि म 7, 8, 9, अनि एउटा भाउजू आउनु छ। टोटल हाम्रो हुन्छ 10 जना हुन्छ। बोइज 5 अनि गर्ल्स 5, टक्क पाँच पाँचजना। हामी टोटल हुने भयौँ 10 जना। अनि त्यहीहरू त हेर्दै हुनुहुन्छ सबैजनाले। उत्रो आउँदै हुनुहुन्छ, आउँदै गर्नुहुन्छ। ए ल जानुभयो भाउजू, किन गर्ने है? चुरी चुरी ढिप्ला सिधा रे। ओखो।
सुकेको पातहरूलाई।
लालीगुराँस माथिको त पाएन। ओ त्यो डाँडा तर साथीहरू, मैले त्यो डाँडा भुलिदिइसकेको। त्यो थाहा भइसक्नु भएको छ हजुरलाई। यहाँको चाहिँ कसैलाई थाहा छैन होला सायद, तर हजुरलाई थाहा छ त्यो डाँडा। मैले त्यो डाँडा भुलिदिएँ। म हिजो राति आएको भाउजू। त्यो चाहिँ मैले गरेको। अरू म बाहेक नौजना चाहिँ पछाडि हुनुहुन्छ। ल ल, आउनु पऱ्यो है सबैजना। अब यहाँबाट चाहिँ तेर्सै तेर्सो छ क्या साथीहरू। हामी कट्नुपर्ने कुन डाँडा भन्दाखेरि चाहिँ ऊ त्यो बिच डाँडा, यो डाँडा हो नि त, त्यहाँबाट चाहिँ तल जानुपर्ने हुन्छ। ओ त्यो साथीहरू, काफलको रुख हजुरलाई देखाइदिउँ। यहाँ काफलको रुख, बट काफलै छैन हो। के गर्नु यार, खाने टाइमतिर चाहिँ पोखरातिर गएर बसियो।
क्रिस्चियन जवान जवानी हो, यात्रा तिम्रो बाँकी नै छ। क्रिस्चियन जवान जवानी हो, यात्रा तिम्रो बाँकी नै छ। विश्वासमा पाइला चाल्दै जाऊ, विश्वासमा पाइला चाल्दै जाऊ, सफलता तिम्रो निश्चय नै छ, सफलता तिम्रो निश्चय नै छ। लौ त नि साथीहरू, आजलाई यति नै। यदि परमेश्वरको इच्छा भए बाँकी स्टोरी नेक्स्ट एपिसोडमा ल्याउने बाचाको साथ आजलाई छुटाउँ है त। मिलौँ फेरि नेक्स्ट एपिसोडमा। तबसम्मको लागिलाई okay, bye bye, take care, love you.